जीव चिरम साधो वदनो वदतां वर तमस्य पारे भ्रमतां नृणाम त्वं पारदर्शनम। अब उनले यसरी सबै कुरा पुराणको वेदको संहिताको ज्ञान सुनाएपछि शौनकादि ऋषिहरूले सूतजीलाई आफूलाई कथा सुनाउने गुरुजीलाई पनि मङ्गलाशासन गरे। सानाले पनि ठुलालाई मङ्गलाशासन गर्नुपर्छ, उनको चाहिँ अभिवृद्धिको लागि, तेजो वृद्धिको लागि सानाले पनि ठुलालाई आशीर्वाद दिन मिल्छ, तर त्यो चाहिँ मङ्गलाशासनका रूपमा हुन्छ, ठुलालाई आशीर्वादका रूपमा हुन्छ। यस प्रकारले हुने भएको हुनाले उनले के भने त सूतजी हजुर साधु वदताम्बर बोल्नेहरूमा श्रेष्ठ भएको हुनाले हजुर धेरै वर्ष बाँच्नुहोस्, हजुर धेरै चिरञ्जीवी हुनुहोस् भन्छ। जसरी कसैले छोराले अथवा कसैले सानाले ढोग गरे भने हामी के भन्छौँ, भाग्यमानी भएपछि बाँचिराखेस् इत्यादि यस्ता प्रकारका वचन दिन्छौँ, त्यो आशीर्वाद हुन्छ। त्यसै गरी सूतजी हजुर धेरै वर्ष बाँचिरहनुहोस्, भाग्यमानी हुनुहोस् भनेर भने। किनभने त भन्दा निरवधिके तमसी अज्ञाने, अत्यन्त निरवधिक रूपमा अनादिकालदेखि अज्ञान सागरमा डुबिरहेका र भ्रम आदिहरू मनमा पालेर बसेका हामी जस्ता अज्ञानी चेतनहरूका लागि हजुर जस्ता बोल्नमा श्रेष्ठ भएका व्यक्तिले निरन्तर यस्तो पारदर्शी ज्ञान प्रदान गरिरहने भएको हुनाले, देखाइदिने भएको हुनाले यो कुरा हजुर जस्ता बाँचिराख्यो भनेदेखि पो अज्ञानीहरूलाई ज्ञान मिलिराख्ला र उनीहरू बाँच्लान्। त्यस हुनाले हजुर पहिला बाँच्नु पर्यो। हजुरको श्रेय भयो भने अरूको श्रेय पनि अनि हुने हो बल्ल।
सोध्दैन खाएको परेको त्यो आसन गरेर छाने।
तत्श्रुषितम तद्वद कथय, ती कुराहरू हजुर यसरी भन्नुहोस्।
परेको आसन।
आहोश्चिरायुं ऋषिं मृकण्डतनयं जना य कल्पान्ते उर्वरितो येन ग्रस्तमिदं जगत्। मृकण्डतनय भनेको मृकण्डका छोरा ऋषि मार्कण्डेय जो थिए उनी जना भनेको चिरायुषम भनेको चिरञ्जीवम आहु, महात्माहरूले उनलाई चिरञ्जीवी हुनुहोस् भनेर मृकण्डका पुत्र मार्कण्डेयलाई आशीर्वाद दिएको हुनाले उनी चिरञ्जीवी भए। त मङ्गलाशासनद्वारा आयु बढ्छ। कसैको कसैले मङ्गलाशासन गरिदिएको छ भने बाँच्न यी बाँचिराख्नु भनेर हृदयदेखि यस प्रकारले चाहिँ आशीर्वाद दिएको छ, मङ्गलाशासन गरेको छ भने उनको आयु वृद्धि हुन्छ। त्यसरी बढेका थिए। कल्पान्ते प्रलय इदम जगत ग्रसतम भनेको त्यो यो जगतलाई ग्रसतम तस्मिन् कल्पान्ते, जुन कल्पको अन्त्यकोमा यो जगतलाई ग्रसित गरिरहेका थिए त्यही बेला उर्वरितम भनेको अवशिष्टम, जो बचेकुचेको जो एतत् कथम घटेत बचेका उनी मात्रै कसरी बाँचे। प्रलयकालमा सबै जगत प्रलय भयो, त्यो प्रलयकालमा पनि उनी चाहिँ बाँचे। केले बचायो त उनलाई भन्दा आशीर्वादले बचायो। त्यो आशीर्वाद भनेको त्यस्तो चिज हुन्छ अरे। त्यसमा यतिकम प्रश्न यद्वा येन परमात्मा अथवा यस्ता प्रश्न छन् र येन जुन परमात्माले इदम जगत यो जगतलाई कल्पान्ते भनेको कल्पको अन्तिममा येन मार्कण्डेय तत्र कथम उर्वरित अवशेष, एउटा मात्रै मार्कण्डेय कसरी अवशेष भयो त नभएदेखि यो आशीर्वादको फल हुँदैन थियो भने कसरी बाँचे थिए। मार्कण्डेय एतत् कुलप्रसूतत्वे यो कुल मृकण्डुका कुलमा जन्म भएका मार्कण्डेय मुनि शास्त्रान्तर विरोध हो परि शास्त्रको नियमभन्दा पनि विरोध गरिदिए उनले, होइन? हरो द्रष्टव्य शास्त्रको भन्दा पनि माथि उनी उठे। एतत् कल्प प्रसूतो मार्कण्डेय, यस्तो कल्पमा प्रसूत भएका मार्कण्डेय जो छन् कस्ता हुन् यिनको बारेमा जान्न खोजेको उनले। सभा अस्मत् कुलोत्पन्न कल्पेस्मिन् भार्गवर्षभ नैवाधुनापि भूतानां सम्प्लव कोपि जायते। उनी हाम्रा कुलमा जन्मेका हुन्, भार्गव कुलका हुन् यिनीहरू, माने शौनकादि ऋषिहरूकै कुलका हुन्, हाम्रा कुलका अगाडिका मान्छे यिनी भएका हुनाले मार्कण्डेय अस्मिन् कल्पे यो कल्पमा अस्मत् कुलोत्पन्न हाम्रो कुलमा उत्पन्न भएका अस्मिन् कल्पे कल्पकाले कोपी भूतानां कुनै पनि प्राणीहरूको सम्प्लव भनेको प्रलय नैव जायते न जात, यो वंशमा जन्मेकाहरूको प्रलय हुँदैन भन्न खोजेको त्यस्तो। एक एवार्णवे भ्राम्य ददर्श पुरुषं किल वटपत्रपुटे तोकम शयानम त्वैकम अद्भुतम। उनले यो कल्पमा भएको प्रलयको चाहिँ दर्शन गरे अरे। कसरी गरे? एक एव अर्णवे भनेको एकमात्र सारा संसार डुबेको जलको समुद्र जो थियो त्यो प्रलयको जलमा चाहिँ वटपत्र पुटे भनेको बडका पत्ताको जोना बनाएर त्यसमा चाहिँ शयनम सारा जगत आफ्नो पेटमा राखेर सुतेका, एकम भनेको एक मात्रै, अद्भुतम भनेको अलौकिकम, तोकम भनेको एउटा बालक, सानो बालक पुरुष ददर्श, एउटा बालकको पुरुषको चाहिँ उनले दर्शन गर्न पाएका थिए। माने त्यस्तो। सएष संशयो भूमन सूत कौतूहलम यतः तम नश्छिन्धि महायोगिम पुराणे स्वेपि सम्मत। हो यो उनका विषयमा चाहिँ यो कसरी यस्ता घटना उनका भए भन्ने कुराको बारेमा मार्कण्डेयको विषयमा हामीहरूका मनमा भएको जो यो संशय छ होइन, कसरी भयो यस्तो कुरा भन्ने कुराको जो शङ्का छ त्यो चाहिँ हाम्रो कौतूहललाई, हाम्रो इच्छालाई चाहिँ हजुरले चाहिँ संशयलाई काटिदिनु पर्यो। न केवलम त्वं महायोगी, तपाईँ केवल महायोगी मात्रै हुनुहुन्न कि पुराणेष्वपि सम्मत ज्ञातृत्वेनाभिमत, पुराणका संहिताहरूको यथार्थ मर्मलाई बुझ्ने ज्ञानी पनि हुनुहुन्छ। यसरी शौनकादिले सोधेपछि सूतजीले भन्नुभयो, प्रश्नस्तया महर्षेयं कृतो लोक भ्रमापह नारायण कथा यत्र गीता कलिमलापह। हेर्नुहोस् शौनकादि ऋषिहरू, लोक भ्रमापह भनेको लोकहरूलाई भ्रमित गर्नेवाला यस्तो प्रकारको भ्रान्तिकारक, भ्रान्ति निराशक यस्तो प्रश्न, यो प्रश्नद्वारा सबैको मनमा हुने जो भ्रान्ति हो त्यो नष्ट हुनेछ। यत्र प्रश्नोत्तरे तपाईँले गरेको प्रश्न र हामीले दिएको उत्तरद्वारा के हुनेछ, लोकका मनमा प्रलय जन्म इत्यादिहरूको विषयमा जो भ्रान्ति छ त्यो भ्रान्ति चाहिँ दूर हुनेछ, त्यो दूर हुनेछ। र कलिमलापह भनेको कलिका कारणले उत्पन्न हुने दोषहरू पनि दूर हुनेछन्। त्यस्तो प्रकारको नारायण कथा वर्तते। यस विषयमा नारायण भगवानको कथा छ जसले सबै चिजहरूलाई दूर गर्छ, त्यो कुरा तिमीलाई सुनाउँछु म। प्राप्त द्विजाति संस्कार मार्कण्डेय पितोक्रमात् छन्दंस्यादित्य धर्मेण तपस्वाध्याय संयुक्त। जब प्राप्त द्विजाति संस्कार भनेको 8 वर्षको ब्राह्मणको बालक भएपछि त्यो द्विजाति संस्कार भनेको व्रतबन्धादि कर्महरू जो मार्कण्डेयको गर्नु पर्थ्यो, मार्कण्डेयका पिताले ती सबै कर्महरू क्रमशः गर्नुभयो। त्यसपछि छन्दांस्यधित्य भनेको वेदहरू पढाउनु भयो। धर्मेण तपस्वाध्याय संयुक्त धर्मपूर्वक तपस्वाध्याय संयम इत्यादिहरू छोरालाई सिकाउनु भयो। त्यसपछि बृहद व्रतधर शान्तो जटिल बलकलाम्बर बिभ्रत कमण्डलुम दण्ड उपवीतुम समेखलाम। बृहद व्रतधर भनेको बृहद व्रत भनेको परमात्मा प्राप्तिको महान व्रतलाई धारण गरेको, शान्त स्वभाव भएको, जटिल जटा पालेको, बलकल वस्त्रहरू धारण गरेको, बिभ्रत कमण्डलुम भनेको कमण्डलु धारण गरेको, दण्डहरू हातमा लिएको, उपवीत भनेको यज्ञोपवीत आदिहरू र मेखला आदिहरू पहिरिएको, कृष्णाजिनम कृष्ण मृगचर्म साक्षी सूत्रम भनेको कमलको माला, कुश पनि हातमा यस प्रकारले नियमर्धय भनेको नियमपूर्वक धारण गरेर अग्निर्क गुरु विप्रात्म स्वरचयन, अग्नि अर्क भनेको सूर्य, गुरु विप्र ब्राह्मण आदिहरूको पनि राम्रोसँग अर्चना गर्दै सन्ध्योर हरिम दुईटै तिनटै सन्ध्यामा चाहिँ हरिको उपासना गर्दै सायं प्रातः च गुरवे साँझ बिहान चाहिँ ब्रह्मचारी बनेर गुरुहरूका लागि भिक्षा मागेर ल्याएर गुरुलाई पाल्दै वाग्यत भनेको आफ्नो वाणीद्वारा यसरी गर्दै बुभुजे गुरु अनुज्ञात गुरुले आज्ञा दिएपछि मात्रै आफू खाने, नभए गुरुको सेवामा तल्लीन भएर बस्ने, सक्रिनो चे दुपोषित एकचोटि खान पाए पनि भयो, एकैचोटि खान नपाएर उपासना गरेर बस्नु परे पनि भयो, गुरुको सेवा नै सर्वोपरि हो भनेर मानेर यस प्रकारले उनी बसे। एवं तपस्वाध्याय परो वर्षाणामयुतायुतम आराधेन हृषीकेशम जिज्ञे मृत्युम सुदुर्जयम। एवं यस्ता प्रकारले तपमा स्वाध्यायमा परायण बनेर दशौं हजार वर्ष वर्षाणाम अयुतायु दशौं हजार वर्षसम्म हृषीकेशम आराधन इन्द्रियका स्वामी भगवान हृषीकेशको आराधना गर्दै बसेको हुनाले सुदुर्जयम भनेको कसैले जित्न नसक्ने मृत्युम जिज्ञे मृत्युमाथि विजय प्राप्त गरेका हुन् मार्कण्डेयले। ब्रह्मा भृगुर्भवो दक्ष ब्रह्मपुत्राश्च ये परे देवर्षि पितृभूतानि तेना सन्नाति विस्मिताः। ये परे श्रेष्ठ अरू पनि ब्रह्मादिहरू जो छन् हैन, निर्देवादिनहरू जो छन्, यी तेन मृत्युञ्जयेन अति विस्मिता। यसरी मार्कण्डेयले मृत्युलाई जितेको देखेर अति चकित आसन, अत्यन्त आश्चर्यचकित भएर यस प्रकारले हेर्छन्। इत्थं बृहद् व्रतधर तप स्वाध्याय संयमय दध्याबोधोक्षजम योगी ध्वस्त क्लेशान्तरात्मनः। इत्थम यस्ता प्रकारले तप स्वाध्याय संयम, तपस्या स्वाध्याय र संयमले इत्यादिहरूले वेदाभ्यासले इन्द्रिय निग्रहादि कर्महरूले बृहद व्रतधर भनेको नैष्ठिक व्रतहरूलाई धारण गरे व्रतमा निष्ठा राखेर गरेको हुनाले योगी र योगाभ्यासको सिद्धिद्वारा ध्वस्त क्लेशान्तर आत्मन आत्मामा हुनेवाला क्लेशहरूलाई ध्वस्त गरिदिएका छन् जसले हो यस्ता प्रकारका माने आत्मा हुने क्लेश भनेको त राग आदिहरू, काम क्रोध लोभ मोह आदिहरू सबैलाई नष्ट गरेको हुनाले आत्मान्तरात्मा भनेको प्रत्याहृतेन मनसा एकदम मनको आहार नै परमात्मा छ, अधोक्षज छ। मनले परमात्मालाई मात्रै देख्दा खुसी हुन्छ, अगाउँछ, त्यस्तो प्रकारको भएर दध्यो भनेको ध्यानवान, ध्यानयुक्त भए उनी। तस्यैवं युञ्जतश्चित्तं महायोगेन योगिनं व्यतीताय महान कालो मन्वन्तर षडात्मक। तस्य भनेको त्यस्ता योगी मार्कण्डेयको, एवं महायोगेन भनेको यस्ता प्रकारको भगवानसँग चित्तको सम्बन्ध राखेर बसेको, युञ्जत भनेको आहारात अदधत आहार विहार नै केही नखाइकन बसेको, मन्वन्तर षडात्मक भनेको 6 मन्वन्तर जति चाहिँ महान काल व्यतीत, 6 मन्वन्तर बराबरको यस्तो समय उनको बित्यो। एतत् पुरन्दरो ज्ञात्वा सप्तमेस्मिन् किलान्तरे तपो विशङ्कितो ब्रह्मन् आरेभे तद्विधानतः। अस्मिन् सप्तमे मन्वन्तरे 6 मन्वन्तर त्यसरी बितेर यो जो सातवाँ अहिले मन्वन्तर चल्दैछ, यो सातवाँ मन्वन्तरमा एतत् मार्कण्डेय यी मार्कण्डेय तपश्चर्याम तपस्या गर्नका लागि पुरन्दर इन्द्र गरेको इन्द्र ज्ञात्वा इन्द्रले जानेर तपो विशङ्कित भनेको तपसा मत्पदम गृहीत इति, यसले तपस्या गरेर अब 6 मन्वन्तर त यति लामो तपस्या गरेर बिताइहाल्यो, यो सातौँ मन्वन्तरमा पनि त्यसै गरी घोर तपस्या गर्यो भने मेरो पद पो खोस्ने हो कि भन्ने डरले जात शङ्का तद विघातन उनको तपस्यालाई विघटन गर्नका निमित्त सुरु गर्यो। इन्द्रले चाहिँ मार्कण्डेयको तपस्या नाश गर्नका लागि सुरु गर्यो, षड्यन्त्र गर्न थाल्यो इन्द्रले।
गन्धर्वाप्सरस कामं वसन्त मलयानिलौ मुनये प्रेषयामास रजस्तोक मदौ तथा। तथा उसले के षड्यन्त्र गर्यो त इन्द्रले मुनये मुनिम भ्रंशयितुम, ती तपस्यामा बसेका मुनि मार्कण्डेयलाई भ्रष्ट गर्नका निमित्त के गर्यो त भन्दाखेरि गन्धर्वादीन भनेको प्रेषयामा गन्धर्व अप्सराहरूलाई पठायो। रजस्तोक मदौ भनेको रजस रजोगुणस्य तोक भनेको अपत्यम लोभ, रजोगुणको छोरो लोभलाई पनि र अनि गन्धर्व अप्सराहरूलाई पनि तस्य रजोगुण प्रभावत्वम तम च मदम, त्यसका साथसाथ मदलाई पनि त्यहाँ पठाएर उसलाई विघ्न गर्न थाले, यिनीहरूलाई पठाएर विघ्न। ते वै तदाश्रमं जग्मु महेन्द्रे पार्श्वं उत्तरे पुष्पभद्रा नदी यत्र चित्राख्या च शिला विभो। ते गन्धर्वादय, ते गन्धर्वादीहरू हिमाद्रे भनेको हिमालय पर्वतको, हिमाचल पर्वतको उत्तरे पार्श्वे उत्तर भागमा जहाँ पुष्पभद्रा नदी भनेको पुष्पभद्रा नाम गरेकी नदी छन् र चित्राख्या शिला चित्रा नाम गरेको शिला छ एउटा विचित्रको हो। तत्र तदाश्रमम भनेको त्यो ठाउँमा चाहिँ मार्कण्डेयको आश्रम थियो, त्यहाँ आए तिनीहरू उनको तपस्यालाई भङ्ग गर्नका निमित्त। तदाश्रम पदम पुण्यम पुण्यद्रुमलताञ्चितम पुण्यद्विजकुलाकीर्णम पुण्यमल जलाशयम। त्यो कस्तो तद आश्रम पदम भनेको त्यो मार्कण्डेयले बसेको तपस्या गर्ने ठाउँ कस्तो छ, पुण्यम अत्यन्त पुण्यमय छ। पुण्यद्रुम लताञ्चितम भनेको पुण्यमय द्रुम वृक्ष आदिहरू, श्रीखण्ड, कपूर, तुलसी आदि यस्ता प्रकारका पुण्य वृक्षहरू, पिपल, बड आदिहरू यस्ता प्रकारका आँप, यी पुण्य र द्विजाली कुल सङ्कीर्ण भनेको चराचुरुङ्गी पक्षीहरूको कलरव युक्त भएको पुण्य अमल निर्मल जलको आश्रय पनि भएको त्यस्तो आश्रम छ उनको। मत्त भ्रमर सङ्गीतम मत्त कोकिल कूजितम मत्त बर्हि नटाटोपम मत्त द्विजकुलालकम। भ्रमरहरू गुन्जिरहेका हुन्छन् त्यो पुष्पहरूमा, कोकिलहरू कुजित गरिरहेका हुन्छन्, कोइली कराइरहेका हुन्छन्, बर्ही भनेको मयुरहरू इत्यादि अनेक प्रकारको नृत्य गरिरहेका हुन्छन् र द्विजकुला भनेको पक्षी समुदायहरूको चाहिँ एकदम कलरवहरू त्यहाँ सुनिन्छ। वायु प्रविश्य आदाय निर्झरी रसिकार हिमनिर्झर शीकरान सुमनो भी परिस्वक्तो हो वावउत्तम भयन स्मयन। हिमनिर्झर शीकरान भनेको शीतल गिरी नदीकरण आदाय चिसो गर्नका निमित्त हिमालयका जो हिमालयबाट हिउँ पग्लेर आएका झरनाहरू जो छन् ती झरनाहरूले अत्यन्तै शीतल बनाइरहन्छ। सुमनोभि भनेको पुष्पहरूद्वारा पनि अत्यन्त सुवासित हुन्छ र वायु मलयानिल भनेको मलयाचलको सुगन्धित वायुलाई सम्झाउँछ। त्यसले यसो उत्तम भएन भनेको उद्दीपन माने मनमा त्यस्तो सुन्दर सुगन्धिमय शीतल वातावरणमा मनमा चाहिँ काम वासनाले उद्रेक गर्छ, काम वासना जागृत हुन्छ र प्रसार एवं वायु व्यापार उक्त, त्यस्तो वायुको कामै त्यही हो। त्यस प्रकार उद्यत चन्द्र निशा वक्त्र प्रबालस्तवकालिभिः गोपद्रुम लता जालै त्रस्तासीत कुसुमाकरः, तत्रासीत कुसुमाकर। उद्यत चन्द्र निशा वक्त्र, चन्द्रमाको जस्तो उदाउँदै गरेको चन्द्रमाको जस्तो रात्रिको सुन्दर मुखार भएका प्रबाल तबकालिभि भनेको प्रबाल मणि आदिहरू इत्यादिहरूका मालाहरू लगाएको पङ्क्तिहरूले लगाएका माने त्यस्ता गहनाहरू लगाएका। गोपद्रुम लता जालय भनेको गोप भनेको इन्द्रियका द्रुम लता जालय तत्रासीत त्यस्ता प्रकारका गोपद्रुम लता जालय भनेको गुप्यन्ती विटपै श्लिष्यन्ती भनेको लुकेर बस्न सक्ने खालका त्यस्ता झाडी एकदम गहन रूपमा रहेका झाडीहरू जहाँ छन् त्यस्ता सुकुमार सुकुमार कोमल कोमल लताहरूले युक्त भएको त्यो जाल समूहले उपलक्षित सुकुमार वसन्त ऋतु जब चलिरहेको थियो त्यही बेलामा तिनीहरू त्यहाँ मनमा कामोद्दीपन गर्नका निमित्त आए, विघ्न गर्नका लागि। अन्वीयमानो गन्धर्वैर् गीतवादित्र यूथिकैः अदृश्यता तचापेशुः स्वस्त्री यूथपति स्मरन्। यूथम येषां तै मत्वर्थिष्ठम गायकादि समूहादि गाउने नाच्ने अनेक प्रकारको कलरव गर्ने गन्धर्वहरूले अन्वित भएको त्यस्तो प्रकारको स्त्री यूथपति भनेको आफ्ना सृष्टिका अङ्गनाहरूलाई नायकहरूलाई पनि साथमा ल्याएर आत्मचापेशु भनेको काम वासनालाई उत्पन्न गर्ने मनलाई भेदन गर्ने खालका गृहीत चापम धनु माने त्यस्ता प्रकारका धनुष बाणहरू लिएर एन स गृहीत कार्मुक सर भनेको स्मर कामदेवका बाणहरूलाई उद्दीपन गर्ने खालका दृश्य त तत्र लक्ष्य त त्यहाँ देखिन थाले तपस्या गरेका ठाउँमा। मार्कण्डेयको कस्तो अवस्था थियो त? हुत्वाग्निम समुपासीनम ददृशु शक्र किङ्करा मिलिताक्षम दुराधर्षम मूर्तिमन्त मिवानलम। उनी मार्कण्डेय तिनीहरू मार्कण्डेयको मन आकर्षण गरेर उनलाई तपस्याबाट भ्रष्ट गर्ने प्रयास गरिरहेका छन्।
मार्कण्डेय चाहिँ के गर्दछ भन्दा ददृशो शक्र किङ्करा भनेको शक्रका इन्द्रका किङ्करहरू नोकरहरू पठाएकाहरूलाई चाप्लुसहरूलाई देखेर अग्निम हुत्वा भनेको अग्निमा हवन गरेर उपासिनम अग्निको उपासना गर्दै मिलिताक्षम आँखा बन्द गरेर बस्नुभएको छ। दुराधर्षम भनेको कसै प्रकारले धारणै गर्न नसक्ने मूर्तिमन्तर मिबानलम माने भित्रभित्र अग्निका भित्र नै लुकेर बसेको अग्निलाई कसले छुन सक्ने, अग्निभित्रको सामान कसले समाउन सक्ने जस्तो भएर आफै अग्नि जस्तो बनेर बसेका छन्। त्यस्तो तेजस्वी पावकमिव स्थितम भनेको अग्नि जस्तो भएर बसेका छन् त्यस्तो प्रकारको। ननृतो तस्य पुरतः स्त्रियोथो गायक जगु मृदङ्ग वीणा प्रणवै वाद्य चक्रुर मनोरमम। अब यदि आफू दृढ छ भने, आफू परिपक्व छ भने कसैले कति हल्लाउन खोजे पनि, चलाउन खोजे पनि, बिगार्न खोजे पनि केही हुँदैन। ननृत्य उनका अगाडि आएर नाच्न थाले, स्त्रीहरू नाच्न थाले, गन्धर्वहरू गाउन थाले, मृदङ्ग वीणा आदि गरेका सुन्दर सुन्दर बाजाहरू बज्न लागे, तर केही चिजले पनि चक्रुर मनोरमम अनेक प्रकारको उनीहरू मनोरम दृश्यहरू गरेर उनलाई भड्काउन त खोजे, तर उनको मनमा कोही फरक परेन। सन्दधेस्त्रम स्वधनुषी काम पञ्चमुखम तदा मधुर मनोरजस्तोकम इन्द्रभृत्या प्रकम्पयन्। अस्त्रम भनेको अनेक प्रकारका कामदेवलाई बढाउने खालका अस्त्रहरू, स्वधनुषी भनेको आफ्नो धनुषहरूमा पुष्प आदि धनुषमा पञ्चमुखम पाँच मुखका त्यस्ता बाणहरू बनाएर मधुर मनोरजस्तोकम रजोगुणको बच्चा मद आदिहरूलाई पनि प्रयोग गरेर मधुर मन भनेको मनलाई मिठास गर्ने खालका इन्द्रभृत्या प्रकम्पयन् इन्द्रका सेवकहरूले संसार कमाउने गरी त्यसो गरे। क्रीडन्त्या पुञ्जिकस्थल्या कन्दुक स्तन गौरवा भृशमुद्विग्न मध्याया केश विश्रमसितस्रजः। पुञ्जिकस्थल्या भनेको त्यो पुञ्जिकस्थली नाम गरेकी जो अप्सरा थिए त्यसले कन्दुकै क्रीडन भनेको हातमा कन्दुक लिएर यस प्रकारले शरीरका अङ्गहरू देखाउँदै देखाउँदै कुच भारात भनेको आफ्ना स्तनमण्डलको भार स्तनहरू हल्लाउँदै देखाउँदै यस प्रकारले उद्विग्न अध्ययन भनेको चलन मध्याया भनेको यसरी चलाउँदै केश विश्रमसित स्रज केशहरूलाई पनि त्यस्तै प्रकारको बनाएर केशभ्य विश्रमसिता स्रक केशहरूद्वारा विश्रमित भएको छ। स्रक भनेको मालाहरू जसको मालालाई छुने गरी त्यस्ता प्रकारको केश तस्य केशभ्रष्ट माला केशद्वारा माला यस प्रकारले छेकिँदैछ त्यस्तो रूप बनाएर इतस्ततो भ्रमदृष्टे चलन्त्या अनुकन्दुकम वायुर्जहार तद्वासः सूक्ष्म त्रुटित मेखला। इतस्ततो भ्रमत भनेको त्यो कन्दुक खेल्दै खेल्दै त्यो कन्दुकका सँगसँगै त्यसरी चाहिँ उछलिरहेकी दृष्टि चलन्त्या भनेको आफ्नो दृष्टिलाई यस प्रकार चलायमान गर्दै कन्दुकका पछि पछि दौडिरहेकी त्यो अप्सरा पुञ्जकस्थली नाम गरेकी अप्सरालाई चाहिँ वायुर्जहार भनेको वायुले त्यसका तद्वास भनेको उसका शरीरमा लगाएका वस्त्रहरू वायुर्जहार भनेको हावाले उडाइदियो। हावाले उडाइदिएपछि सूक्ष्म त्रुटित मेखला भनेको सानो तुनाले मात्रै बाँधेको हुन्छ नि जो त्यस्तो प्रकारको त्यो तुना चुडाइदियो हावाले र वस्त्रहरू उडाइदियो। उडाउनै खोजे कि उसले त्यसरी उनलाई चञ्चलित बनाउनका लागि। विसर्ज तदा बाण मत्वा त्वां स्वजितं स्मर सर्वं तत्र भवन मोघ मनीषस्य यथोद्यम। तम मार्कण्डेय स्वजितं भनेको स्वयं जितं मत्वा आफूले त्यो मार्कण्डेयलाई मैले जित्छु भन्ने माने जितेकी छु भनेर मानेर स्मर भनेको मदन कामदेवको बाणलाई विसर्जन भनेको बाण हाने त्यही बेलामा र माने कामदेवको वासनाले त्यो देखाउनु नै बाण हान्नु है त्यहाँ। तेषाम कर्म त्यो अप्सराको त्यो कर्मलाई तत्र तस्मिन मुन हो ती मुनिमा चाहिँ मेघ मोघम व्यर्थम अभवत बेकार भयो। त्यसले गरेको त्यो प्रयास खेर गयो, उनलाई केही फरकै परेन, त्यसले केही चिज केही फरकै परेन त्यसले उनलाई केही अनिशस्य असमर्थस्य उद्यम भनेको असमर्थ कमजोर व्यक्तिले कुनै बलियो व्यक्तिलाई प्रहार गरेर जित्न खोजेको जस्तो ऊ निरस्त भए, बेकार एउटा कमजोरले बलियालाई उ गर्न खोजेको व्यर्थ भयो। तमिथमुपकुर्वन्तो मुनेस्तत्तेजसा मुने दह्यमाना निवृत्तो पूर्वोध्याय मिवार्भकाः। हे मुने, त्यसपछि इत्थम मुने अपकुर्वन् प्रतिकूलमाचारम मुनिले आफ्नो प्रति गरेको आफ्नो प्रयासलाई निरस्त बनाएको आफ्नो प्रतिकूल आचार गरेको देखेपछि तेजसा तस्य मुने मुनिको तेजद्वारा दह्यमाना भनेको जल्दै गरेका ते कामादय भनेको तिनले प्रयोग गरेका काम वासनाका सबै चिजहरूलाई निवृत्ति यथा जसरी अर्भक भनेको जसरी बालकले चाहिँ अहिमा नागम प्रबोध्य ततो निवर्तते। एउटा बालका अहिम नागम प्रबोध्य बालक एउटा सानो बच्चाले सर्पदेखि भाग्छ हो, त्यसै प्रकारले तिनीहरू पनि के गरे त भन्दाखेरि ओ यो त खतरनाक छ, यसले हामीलाई उल्टै मार्ने हो, हामी यसलाई मार्न भनेर पठाइएका भए पनि हामी यसलाई सक्दैनौँ, यसले हामीलाई सक्ने भनेर निवर्तन भए। तद्वत जसरी निवर्तन हुन्छ त्यसै गरी तिनीहरू पनि निरस्त भए।
इतीन्द्रानुचरैर्ब्रह्मन् धर्षितोपि महामुने यन्नागादहमो भावं न तच्चित्रं महत्सु हि। हे ब्रह्मन, इति यस्ता प्रकारले इन्द्रानुचरै इन्द्रले कोसिस गरेको तपस्या भङ्ग गर्ने जो प्रयास थियो त्यो धर्षितोपि भनेको धर्षितुम आरब्धोपि भनेको पूर्ण यसरी त्यसलाई नष्ट गरेर पनि यद अहम अहङ्कारस्य भावम विकारम मोहम नागत, उनमा चाहिँ मैले त जित्दिएँ, लौ खाऊ खुबै फसाउन आएको थियो नि मलाई, उल्टै हारेर थाकेर गयो, म त जोरको रहेछु वाह म भन्दै आफ्नो पिठ थपथपाएन अरे। त्यस्तो गरेर पनि त्यति जितेर पनि उनका मनमा अहङ्कार भन्ने चिजै आएन अरे। यसो होइन, नागत न प्राप्त। तदेव महत्सु चित्र, महान पुरुषहरूको यही महानता हो। आफूले महानभन्दा महान चुनौतीहरूसँग लडेर जितेर पनि मैले यति जितेको छु, यति महान छु म भनेर कुनै प्रकारको अहङ्कार आउँदैन। यो सब भगवत कृपा हो भनेर भगवानमा समर्पित गर्छन् त्यो कुरालाई, जस भगवानलाई दिन्छन्। जित्न आफ्नै मनलाई आफ्नो प्रयासद्वारा मन इन्द्रियाहरूलाई जिते पनि यो म को हुँ र जित्नेवाला, भगवानले जिताएको भनेर उनमा अहङ्कार आएन। यो आस्था महापुरुषमा यस्तो हुनु कोही आश्चर्य होइन। दृष्ट्वा निस्तेजसं कामं श्रवणं भगवान स्वराट श्रुत्वा न भावं ब्रह्मर्षैर् विस्मयम् आगतं परम। भगवान स्वराट इन्द्र त्यसपछि यस्तो भयो भनेर उनीहरू फर्केर गएर इन्द्रलाई हामीले त सकेनौँ, उल्टै हामीलाई त सक्छन् जस्तो लाग्यो र हामीले त नसकेर फर्केर आयो, मार्कण्डेयलाई फसाउन सकेनौँ भनेर उहाँ गएर जब इन्द्रलाई उनीहरूले आफ्ना मालिकलाई सुनाए, यहाँबाट फर्केर गएर सगणा युथव कामान निस्तेजम, हामीले गरेका प्रयासहरू निश्चित भयो भनेर मलिन मुख लगाएर आफ्ना मालिक इन्द्रका सामनेमा गएर उनीहरू जब भने, त्यस्तो देखेर तथा ब्रह्मर्षि मुनि अनुभावम प्रभावम, ती मुनि मार्कण्डेयको प्रभावलाई सुनेर परम भृशम भनेको आश्चर्यचकित भएका इन्द्र स्वयं समागत आफै आए। इन्द्र उनका सामनेमा, मार्कण्डेयका सामनेमा इन्द्र स्वयं आए। तस्यैवं युञ्जितश्चित्तं तपस्वाध्याय संगमे अनुग्रहाया विरासीत नरनारायणो हरि। तप आदिभि चित्तम युञ्जत भनेको तपस्या आदिद्वारा चित्त परमात्मनि परमात्मामा युञ्जत भनेको युक्त गरेका जोडेका मुनिलाई अनुग्राह्य भनेको अनुग्रह कसको हो त यो भन्नका लागि भन्दा त नरनारायण भनेको नरसहितो नारायण हरि आविरासित, नरसहितका नारायण भगवान पनि त्यहाँ आउनुभयो उनलाई दर्शन दिनका निम्ति, चित्त उनको त्यस्तो देखेर। तौ ती दुईटा को को थिए त, कस्ता थिए त भन्दा तौ शुक्ल कृष्ण हो नवकञ्ज लोचनौ चतुर्भुजौ रौरव बलकलम्बरौ पवित्र पाणी उपवीतकम त्रिवृत कमण्डलम दण्ड मृजुम च वैष्णवम। ती भगवान विष्णु थिए। को को थिए त? शुक्ल कृष्ण, एउटा सेतो थियो एउटा कालो थियो रूप। नर नारायण हुन्, नर नारायण हुन् होइन, सेतो कृष्ण। र नवकञ्ज लोचन भनेको भर्खर फुल्दै गरेको कमलका जस्ता सुन्दर आँखा भएका चतुर्भुज, रौरव भनेको रातो रातो यस्तो प्रकारका बलकल वस्त्रहरू धारण गरेका, पवित्र पाणी उपवीतम भनेको पवित्र पाणी पवित्रीहरू हातमा समातेका, पवित्र पाणी भनेको पवित्र हातमा यस प्रकारले पहिरिएका माने एउटा ब्रह्मचारीको रूपमा, र उपवीतम तपस्वीहरूले हातमा पवित्री धारण गरेका हुन्थे। उपवीतम भनेको यज्ञोपवीत पहिरेका, त्रिवृत कमण्डलम, त्रिवृत भनेको वेदज्ञ जस्ता त्रिवृत यसरी, र कमण्डलम दण्डम ऋजुम यस प्रकारले समातेका यी चाहिँ वैष्णव विष्णु भगवानका अवतारहरू थिए। पद्माक्षमाला सुत जन्तु मार्जनम वेदम च साक्षात् तप एव रूपिणौ तपत्तडित वर्ण पिशाङ्ग रोचिषा प्रांशुम दधानौ विबुधर सभार्चितौ। पद्माक्षमाला, पद्माक्ष माने कमलको माला पहिरिएका, उता अपितु जन्तु मार्जनम भनेको मशक मक्षिकाद्य पनो दवन वस्त्रम माने एउटा वस्त्र थियो, त्यो कमलको सुन्दर मालामा सुगन्धका कारणले माछा भमरा माखा भमराहरू इत्यादिहरू आएर चाहिँ अलिकति उ गर्छन् भनेर तिनलाई यसो हटाउनका निमित्त भनेर हातमा कपडा छ। वेदम दर्भ मुष्टिम हातमा कुश छ मुठीमा, यसरी कुठ माने ब्रह्मदण्डी हातमा समातेका छन्। दधानौ साक्षात् तप एव रूपिणौ पुरै तपस्याकै रूप हुन् कि जस्ता भएर आएका ती नरनारायण जो थिए उनका सामने आएका पिसङ्ग रोचित कपिल कान्तिस्तेन कपिल कपिल प्रकारका पिसङ्ग पहेँला पहेँला वस्त्रहरूले उपलक्षित भएका प्रांशु प्रागता व्यस्ता अंशव किरणा माने शरीरबाट सूर्यबाट आएका किरण जस्तो त्यस्तो तेज आइरहेको छ, त्यस्ता प्रकाशमान शरीर लिएर विबुधर सभा भनेको अर्चितौ विबुधेषु विबुध देवताहरूद्वारा पनि अर्चना गरेका, देवताहरूभन्दा पनि श्रेष्ठ ब्रह्मादिहरूले पनि अर्चना गरेका सुरश्रेष्ठ सुरसेवित यस्ता भगवान नरनारायण आउनुभयो उनका साथ। ते वै भगवतो रूपं नरनारायणावृषि दृष्टोत्थायादरेणोच्चै ननामाङ्गेषु दण्डवत्। यस्ता प्रकारका भगवान आफ्नो सामनेमा नरनारायण प्रकट भएको देखेर खलु ते प्रसिद्धे भगवतो रूपे त्यस्ता भगवानको रूप आफ्ना सामने देखेर नरनारायण ऋषि दृष्ट्वा नरनारायण ऋषिलाई देखेर उत्थाय मार्कण्डेय मुनिले उठेर आदरेण आदरपूर्वक दण्डवत पतितेन अङ्गेन भनेको दण्डवत प्रणाम गरेर ननाम नमस्कार गरे उनलाई।
सतत सन्दर्शनानन्दः निर्वृत्तात्मेन्द्रियाशयः हृष्टरोमाश्रु पूर्णाक्षो नशेहे ताबुदीक्षितो। तयो नरनारायण सन्दर्शनेन ती नरनारायण भगवानको दर्शनद्वारा हर्षको सीमाना नै रहेन, त्यति खुसी हुँदै निवृत्ता आत्मेन्द्रियाशय आत्मा इन्द्रियको आशय मन आदिहरू पनि सबै उनमा यस प्रकार लगाएर हृष्ट रोमाणी भनेको शरीरका रौँ खडा हुँदै गरी आँखाबाट आँसु पुलकित शरीर हुँदै आँखाबाट आँसु प्रेमका आँसुहरू बगाउँदै स मार्कण्डेय ती मार्कण्डेय मुनिले तौ दिदृक्षितुम द्रष्टुमपि तिनीहरूलाई देखेर पनि नसेहे नाश गरेर हेरिरहन पनि सकेनन् भने त्यति प्रेम आयो। र उत्थाय प्राञ्जलि प्राह औत्सुक्या अश्लिषन्निव नमो नमः इति सानौ बभासे जगदाक्षरम गदगदाक्षरम। अञ्जली भनेको हात जोडेर, प्राहो विनीत विनम्र बनेर, औत्सुक्यात भनेको यस्ता भगवान मैले देख्न पाएँ साँच्चै हो कि के हो कि भनेर उत्कण्ठाले युक्त भएर, आश्लेष्य भनेको मानव अँगालो मारौँ कि जस्तो भएर इव उठेर उभिएर गदगद अक्षरद्वारा भनेको गदगद वाणीद्वारा यसरी युक्त हुँदै ईशानौ भनेको ती नरनारायण दुइटै दर्शन दिन आएकालाई उनका प्रति अरू केही गर्न सकेनन्, तर के गरौँ कसो गरौँ छटपटी हुँदा हुँदै पनि नमो नमः इति बभासे नमो नमः नमो नमः नमो नमः मात्रै भनिराखे, ढोक्या ढोके गर्न लागे। तयोरासनमादाय पादयो अवनिज्य च अर्हणे नामलेपेन धूममाल्ये र पूजयत्, धूपमाल्य र पूजयत्। आसनम आदाय समर्प्य उनलाई आसन ल्याएर दिए नरनारायण भगवानलाई। पादयो अवनिज्य भनेको चरण पखाल दिए, अर्घ्य आदिहरू दिए, अनुलेपन भनेको चन्दन आदिहरू लगाइदिए, धूप दीपहरू गरे, धूप दीप माल्य पुष्पै च अपूजयत, यस्ता चिजहरूले भगवानको नरनारायणको अर्चना पनि गरे। सुखमासीन मासिनौ प्रसादाभिमुखो मुनि पुनरानम्य पादाभ्याम गरिष्ठा इदम ब्रवीत। त्यसपछि सुखम आसीनम राम्रोसँग बसिसकेपछि प्रसाद विमुखो भनेको प्रसन्नताले युक्त भएको मुखवालाहरूलाई उनका सामने गएर पुनर्आनम्य फेरि नमस्कार गरेर पदभ्याम चरणमा यस प्रकार नमस्कार गरेर गरिष्ठा अत्यन्त गम्भीर वाणीद्वारा इदम अब्रवीत उहाँसँग यस्तो प्रकारका प्रश्न गरे मार्कण्डेय मुनिले। के भने यस्तो कुरा, यस्तो स्तुति गरे, यस्तो प्रार्थना गरे। मार्कण्डेयले भने कि किम वर्ण्यते तव विभो यदुदीरितोषु संस्पन्दने तमनुवाङ्मन इन्द्रियाणि स्पन्दन्ति वै तनुभृता मज सर्वयोश्च स्वस्याप्यथापि भजता मसि भावबन्धु। भावबन्धु हे प्रभो, तब हे विभो, हे समर्थ परमात्मा, तपाईँ यस्ता महान पुरुषहरूको किम वर्ण्यते, मैले के वर्णन गर्न सक्छु, तपाईँहरूको बारेमा मैले के भन्न सक्छु, मेरा व्यक्त गर्ने सामर्थ्य, मेरा वाणीले भ्याउने कुरै छैनन् तपाईँसँग, त्योभन्दा अति अति छन्, त्यस्ता हजुरको म के वर्णन। यद उदीरितो असु भनेको जो जो पनि भनिन्छ ती के हुँदा ती उदीरित भनेको बोलिनेवाला, असु भनेका प्राणसहित स्पन्दन भनेको श्वास, ती धड्कनहरू, तमनु बाङ त्यसका पछि लाग्नेवाला वाणी मन इन्द्रियादिहरू जो जो पनि स्पन्दित हुन्छन् ती सबै के हुन्छ तनुभृताम भनेको शरीर धारण गर्नेवाला व्यक्तिहरूको आर्जव व्यवस्था हजुरकै आर्जवद्वारा हजुरकै बलद्वारा ती सबै हुन्छन्। सबै प्राणीहरूका शारीरिक प्रक्रियाहरू जे जे पनि हुन्छन् ती सबै त हजुरद्वारा हुन्छन् भने त्यस्ता हजुरले दिएका वाणीहरूद्वारा हजुरकै वर्णन गर्न सक्ने कसले सक्छ? त्यो सकिँदैन। त्यसो भने स्वस्याप्यथापि भजता मसी भावबन्धु, हजुर चाहिँ सबैका भावको बन्धु हुनुहुन्छ भने भावबन्धुको तात्पर्य सबैको संसारको स्थिरलाई स्थिर गर्नेवाला हजुर नै सबैको बन्धु हुनुहुन्छ। हजुरको वर्णन हामीले के गर्न सक्छौँ भने मूर्ति इमे भगवतो भगवांस्त्रिलोक्या क्षेमाय ताप विरमाय च मृत्युजित्यै नाना बिभर्त्य विततु मन्य तनुर्यथेहं सृष्ट्वा पुनर्ग्रसति सर्वमिवोर्णनाभि। इमे भगवतो मूर्ति, यो जो हजुरको अहिले दिव्य स्वरूप यहाँ सामने प्रकट भएको छ, भगवान त्रैलोक्या क्षेमाय, किन यस्ता रूपहरू हजुर प्रकट गर्नुहुन्छ? त्रैलोक्या क्षेमाय, तिनै लोकको भूर्भुवस्वको कल्याणका लागि। र कल्याण कसरी हुन्छ त? ताप विरमाय मृत्यु जिते, मृत्युलाई जित्नका निमित्त हजुरको यो रूपको चिन्तन गर्नेहरूले मृत्युलाई जित्दछन् र तापत्रय संसारको जो छ संसारका सम्बन्धले गर्दा त्यो तापत्रयको विराम हुन्छ, त्यो तापत्रयबाट विराम हुन्छ। यही गराउनका लागि र क्षेम यही हो, कल्याण भनेको यही हो र यही कल्याण दिनका निमित्त यस्ता रूपहरू हजुरले प्रकट गर्नुहुन्छ। नाना विवर्ती तनु, एउटा यस्तै मात्रै रूप होइन, यस्ता नाना मत्स्य कुर्म वराह नरसिंह आदि अनेक प्रकारका यी रूपहरू हजुरले समय समयमा जो नाना विभर्ती तनु, नाना प्रकारका तनु शरीरहरूलाई धारण गर्नुहुन्छ नि हो। अन्य तनु यथे इदम, अन्य अन्य तनुहरू मत्स्य कुर्म वराह रामकृष्ण आदि जो रूप छन् उस्तै यो पनि हो, नरनारायण पनि उनै रूपहरू मध्येको यो पनि एउटा रूप हो। सृष्ट्वा यस्तो आफैलाई आफै तत्सृष्ट्वा तदेवानुप्रविशत भनेको आफैले सृष्टि गरेर आफै त्यसका भित्र प्रवेश गर्नुहुन्छ भनेर जस्तै पुनर्गृहसी आफै काल पनि बनेर यसैलाई जगतलाई ग्रसन पनि गर्नुहुन्छ। यो सबै क्रिया हजुरको कस्तो हो त भन्दाखेरि सर्वम इव ऊर्णनाभि, एउटा ऊन भनेको धागो पेटमा भएको माकुरो जस्तो, उसले आफ्नै पेटबाट धागो निकाल्छ, चलाउँछ जीविका, पछि त्यही धागोलाई आफैले आफ्नो पेटमा खान्छ। त्यस्तै प्रकारको आफैले यो सृष्टि तत्सृष्टवा तदेवानो प्राविशत, त्यही सृष्टि गरेर त्यसैको भित्र अनुप्रवेश गर्ने हजुरको यो रूप हो। यति जान्दछु मैले, योभन्दा बढी अरू कसैको, हजुरको भन्दा अरूको कसैको यहाँ अस्तित्व छैन। तस्यावितु स्थिरचरे सितुरङ्घ्रिमूलं यत्स्थं न कर्मगुण काल रुज स्पृशन्ति तद्वै स्तुवन्ति निनमन्ति यजन्त्य भीक्ष्णं ध्यायन्ति देह वेद हृदया मुनयस्तदाप्ते तदाप्ते। तद आपते भनेको मुनयः भनेको मननशील चिन्तनशील व्यक्तिहरू, वेद हृदया भनेको वेदलाई हृदयमा राखेर, वेद हृदया वेदलाई हृदयमा राखेर बस्नेवाला, ध्यान गर्नेवाला मुनय ध्यायन्ति मुनयः तद आपते भनेको त्यही दिव्य स्वरूपलाई प्राप्त गर्नका निमित्त नै ध्यायन्ति ध्यान गर्दछन्। कहिले यजन्ति यजन गर्दछन्, अभीक्ष्ण निरन्तर, निनिमन्ति नमन गर्दछन् अथवा स्तुवन्ति स्तुति गर्दछन्। किनकि तस्यावितु भनेको हजुरद्वारा अवितु भनेको रक्षित भएका स्थिरचर जगतका जति पनि प्राणीहरू छन् त्यहीबाट अवितु भनेको रक्षित हुन्छन् र ईशितु भनेको शासित हुन्छन् र अङ्घ्रिमूलम भनेको हजुरकै चरण कमलमा यतस्थम भनेको जो स्थित रहन्छ त्यसैमा रहन्छन्। न कर्म गुण जाल रुज, जसले गर्दा यो ध्यान भएपछि के हुन्छ त, जसलाई यस्तो ध्यान गर्ने व्यक्तिलाई कर्म गुण जाल, कर्मकाबाट उत्पन्न भएका गुण माने फलहरूको जालमा चाहिँ रज आदि, रुज भनेको त्यो रोगले त्यस्ता व्यक्तिलाई चाहिँ नस्पृशन्ति, छुँदैन, त्यस्तालाई छुँदैन। त्यस कारणले त्यो रोग हजुरको यसरी हुन्छ। नान्यम तपाङ्घ्रियन घृपनया पद दपवर्ग मूर्ते क्षेमं जनस्य परितो भिय ईश विद्म ब्रह्मा विभेत्यलमतो द्विपरार्धधिष्ठ्यं कालस्य ते किमुत उत्कृत भौतिकानां। हे ईश, तवाङ्घ्रि उपनयात अपवर्गमूर्ते, हजुरका चरणकमल भन्दा बाहेक अपवर्गको मूर्ति हजुरका चरणकमलको ध्यानभन्दा बाहेक अन्यम न अन्यम क्षेमम, अर्को कुनै कल्याणकारी मार्ग छैन। जनस्य परितो भिय, किनकि चारैतिरबाट भय मात्रै आएको यो संसारका जनहरूका लागि हे ईशा योभन्दा अर्को अभय भन्ने कुरा म नविद्म जान्दिनँ। ब्रह्मा विभेद तेलमतो भनेको ब्रह्मा पनि आफ्नो त्यो आपत्तिबाट हजुरकै आश्रयमा बाँचेका छन्, नभए उनलाई नै भएछ। यो संसारमा किरालाई जति भएछ ब्रह्मालाई पनि त्यति नै भएछ, सबै प्रकारको भएछ। र दुई पदार्थ दिन्छौँ, यद्यपि उनले दुई पदार्थ बराबरको आयु काल प्राप्त गरेका छन्, समय प्राप्त गरेका छन् र पनि त्यो किमत त्यो पनि हजुरबाटै प्राप्त भएको हुनाले किमत तत्कृत भौतिकानाम भने त्यो तत्कृत उनले गरेका भौतिकादि आर्जनहरूबाट के फल प्राप्त हुने र उनलाई पनि भएछ, भौतिकादिबाट उनलाई पनि ब्रह्मादिलाई पनि भय नै छ भने अरू सामान्यलाई भय नहुने त कुरै हुँदैन। त्यसो भएको हुनाले अरू भन्दैछु भने तद्वै भजन मृतधियस तव पादमूलम हित्वेदमात्म छदिमात्म गुरो परस्य चात्म गुरो परस्य देहाद्य पार्थ मसदन्त्य मभिज्ञमात्रं बिन्देत ते तर्हि सर्व मनीषितार्थम। त्यस्ता महिमाले युक्त भएका, तत् भनेको त्यस्ता महिमाले युक्त भनेका वै निश्चित रूपमा ऋतधिय तव पादमूलम भजन्ति। ऋतधिय भनेको सत्य हृदय भएका, ज्ञानले परिपूर्ण भएको हृदयवाला व्यक्तिहरूले ऋतधिय तव पादमूलम भजन्ति। ऋतधिय भएका, ऋत बुद्धि भएका, ऋत सत्य, सत्य बुद्धि भएका, यस्तो प्रकारले सद्बुद्धि भएका व्यक्तिहरूले चाहिँ तव पादमूलम भजन्ति, हजुरका चरणकमलको भजन गर्दछन्। र अरू के गर्छन् त आत्मगुरु परस्य, आत्माका गुरु जो परमात्मा हजुर हुनुहुन्छ त्यस्ता हजुरलाई हित्वा छोडेर आत्मछदी भनेको आत्माका साथमा उनीहरूले आत्मालाई आत्माको विपरीत कर्म गर्दैन। आत्मानम छदी हित कर्म, आत्माको हित गर्नेवाला यस्ता गुरुलाई छोडेर अरू कोही भज्दैन भनेको। देहादि अपार्थ सद असत अन्य अभिज्ञ मात्रम, देहादि पदार्थहरू जो छन् तिनीहरू देहादि पार्थ अपार्थ वस्तुहरू जो छन् देहादिहरू तिनीहरू असत अन्य अभिज्ञ मात्रम बिन्देत, अन्य अभिज्ञ पदार्थहरूले अरूलाई भनेर जान्दैनन्। ते तर्हि त्यस्तो अवस्थामा सर्व मनीषितार्थ भनेको सबै मनीषी जनहरूको अर्थ, मुमुक्षु जनहरूको चाहिँ अर्थ भनेको धन, मुमुक्षु जनको अर्थका रूपमा हजुर हुनुहुन्छ। सत्वम रजस्तम इति स तवात्मबन्धो माया मया स्थितिलयो दय हेतवोस्य लीलाधृता तदपि सत्व मयि प्रशान्ते नान्ये नृणाम व्यसन मोह भियश्च याभ्याम। सत्व रज तम यी जो यी तीनवटा गुणहरू छन्, हे ईश, हे परमात्मा, तब आत्मबन्धु सबै आत्माहरूका बन्धु हजुर चाहिँ माया, यी सबै गुणहरू भनेका सत्व रज तम भनेका माया, हजुरको मायाद्वारा हुने हुन्। र यिनीले के गर्छन् त भन्दाखेरि स्थिति लय उदयका हेतु मात्रै हुन् यिनीहरू। सृष्टि पालन र संहारका कारक हजुरको मायाद्वारा सृष्टि गरिएका सत्व रजतम यी गुणहरू हे ईश, हे सर्वसमर्थ परमात्मा, हे आत्मबन्धु, सबैका आफ्ना हजुर हुनुहुन्छ, त्यस्ताहरू हजुरका यी हुन्। र लीलाधृता यद्यपि सत्वमयी, यदि लीला धारण गरेर यदि हजुर चाहिँ यस प्रकारका अनेक रूपहरू धारण गर्नुहुन्छ, त्यो रूप पनि हजुरको यो प्राकृतिक सत्व आदि नभएर सत्व आफ्नै सत्वमय रूप लिएर आउनुहुन्छ। र नान्य नृणाम अरू निर्णय मनुष्यहरूद्वारा नहुने व्यसन मोह भियस, व्यसनका कारणले उत्पन्न हुने मोह र त्यसले हुने दुःखादिहरूको भय जो छ त्यो याभ्याम न अन्य, यसको शान्ति अरू हजुरभन्दा बाहेक अरूबाट हुँदैन, त्यस्तो हुनुहुन्छ हजुर भनेको। तस्मात् तवेह भगवन् अजतावकानां शुक्लां तनुं सेदयितां कुशला भजन्ति यत्सात्वता पुरुषरूप मुसन्ति सत्वं लोको यतो भयमुतात्मसुखं न चान्यत्। तत् त्यस्ता प्रकारको, तस्मात् त्यस कारणले, अबे हे जग भगवान, हे नाथ, हे भगवान, तावकानाम शुक्लाम तनुम भनेको हजुरका जनहरूको, तावका भनेका हजुरका जनहरूको, शुक्लाम तनुम स्वदयिताम भनेको शुक्ल तनु भनेको विशुद्ध सत्वले युक्त भएको शरीर, स्वदयिताम कुशला भजन्ती त्यो शुद्ध विशुद्ध सत्वले युक्त भएको हजुरको शरीरलाई चाहिँ कुशला भजन्ती, रोगी नभजन्ती। जो रोगी छन् भनेको संसारको रोग लागेकाले त्यो हजुरका चरण कमलको उपासना गर्दैनन्, जसलाई दुनियाँको रोग लागेको छ। जो कुशल छन् त्यो रोगबाट बचेका छन् तिनले मात्रै त्यो हजुरका चरणमा प्रेम गरेर भज्दछन्। यत सात्वता भनेको जो सात्वत भनेका भक्तहरू जो छन् होइन, भक्तहरू पुरुष रूप उसन्ती, त्यो ती भक्तहरूले चाहिँ हजुरको त्यो पुरुष रूपलाई चाहिँ भजन्ती। लोको सम्पूर्ण लोक चाहिँ सत्वम, जुन सत्वमय हजुरको त्यो रूपलाई भक्तहरूले भजन गर्दछन्। यतः जुन रूपबाट भयम उत आत्मसुखम नचाने, निर्भय पनि हुनु र आत्मसुख पनि प्राप्त हुनु त्यही रूपबाट हुन्छ, न अन्यत अरूबाट हुन सक्दैन। तस्मै नमो भगवते पुरुषाय भुवने विश्वाय विश्वगुरवे परदेवताय नारायणाय ऋषये न च नरोत्तमाय हंसाय संयतगिरे निगमेश्वराय। त्यसो भएको हुनाले अरू म के बोल्न सक्छु हजुरका बारेमा, के नै भन्न सक्छु र तस्मै नमो भगवते षडैश्वर्य सम्पन्न हजुरलाई मेरो नमस्कार छ तथा नम नम म हजुरकै हुँ, आफ्नो होइन, हुमा पुरुष हजुरलाई मेरो नमस्कार छ। विश्वगुरु परदेवता, सबैको देवताको पनि देवता परदेवता, विश्वस्वरूप विश्वका गुरु नारायणाय ऋषये नरोत्तमाय, नरोत्तम नर र नारायण ऋषि, नरनारायण ऋषि जो हंस हुनुहुन्छ, हंसाय संयत गिरे भनेको नियन्त्रित गिरी वाणीद्वारा निगमका ईश्वर नियमन गर्नेवाला, जगत नियमन गर्नेवाला समर्थ हजुरलाई मेरो बारम्बार नमो नमः छ भने। यं वैन वेद वितथाक्ष पथैर्भ्रमद् हि सन्तम स्वखेष्वसुसुहृद्यपि दृक्पथेषु तन्माया व्रतमति सौ एव साक्षात् आद्यस्तवाखिल गुरोः उपसाद्य वेदम। तन्माया भनेको तब माया तया आवृतमति, हजुरको मायाले आवृत भनेको घेरेको छ, मति माने बुद्धि जसको, वितथ पक्ष पथै भनेको वितथै भनेको मोघै बेकारका, अक्ष पथै भनेको इन्द्रियादिहरूको विषयहरूमा चाहिँ यस प्रकारले भ्रमित हुनेवाला देहात्माभिमानी व्यक्तिहरू जो छन् आफ्ना इन्द्रियहरूको आश्रयमा लागिरहनेवाला र अशुसु त्यस्ता व्यक्तिहरूका प्राणहरूमा र हृदयमा पनि दृक् पथेषु भनेको तिनीहरूको दृष्टिको पथमा पनि नजरमा पनि नियन्त्रितया भनेको नियन्त्रण भनेको वर्तमानापि नियन्त्रण नगर्नाले यम त्वम हजुरलाई चाहिँ नवेद जान्न सक्दैनन्। त्यो नियन्त्रणका अभावमा त्यस्ता हजुरलाई जान्न, तर्हि जब जान्न सक्दैनन् भने त्यस बेला कोपि वेदेत्यत्राह य तब अखिल गुरु सबै अखिल जगतका महान गुरु हजुर चाहिँ आद्य प्रथम त्वम सबभन्दा पहिले त्वम वर्तितो प्रवर्तितो यो वेद हजुरका विषयमा वर्तन गर्नेवाला जो वेद हो त्यो वेदको उपसाध्य भनेको वेदलाई प्राप्त गरेर स्थित इति शेष स उ एव त्यो व्यक्तिले मात्रै वेदान्त विहितोपासना विशुद्ध मना वेदान्तको विधिद्वारा उपासना गर्ने विशुद्ध मन प्राप्त गरेका बुद्धि प्राप्त गरेकाले नै एव त्वम साक्षात् वेद हजुरलाई पूर्णतासँग जान्न सक्छन्।
यद्दर्शनम निगम आत्मरह प्रकाशम मुह्यन्ति यत्र कवयो जपरा यतन्तः तम सर्ववाद विषय प्रतिरूपशीलं वन्दे महापुरुषमात्मने गूढबोध। यद्दर्शनम निगम, जसको दर्शन मात्र पनि के हो त भन्दा वेद हो, ज्ञान हो। त्यस्तो प्रकार यद्दर्शनम निगम आत्मरह प्रकाशम, आत्माको गोप्यतालाई पनि प्रकाशित गर्नेवाला हजुरको दर्शन हो। त्यो दर्शन प्राप्त गरेपछि मुह्यन्ति यत्र कवय अजपरा यतन्त, अजपरा परमात्मा परायण यस्ता प्रकारका व्यक्तिहरू त्यो रूपलाई देखेर मुह्यन्ति भने त्यसैमा मोहित हुन्छन्। तम सर्ववाद विषय प्रतिरूपशील, सम्पूर्ण विषयवादका चाहिँ प्रतिरूपशील हजुर जो हुनुहुन्छ त्यस्ता महापुरुष परमात्मालाई गूढबोध भनेको हृदयको ज्ञान निरन्तर रहिराखोस् भन्नका निमित्त ज्ञानको पिपासु बन्दै आत्मनि महापुरुषाय महापुरुष वन्दे, हजुर महापुरुषलाई मेरो बारम्बार वन्दना छ, मेरो ज्ञान हजुरका प्रति नहराओस् भने।